So hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई चाहिँ आज नयाँ प्रकारको भिडियोमा स्वागत छ, यो अनफिल्टर च्यानलमा पनि स्वागत छ है। अनि तपाईहरुलाई चाहिँ आज म नयाँ खालको कन्टेन्ट दिइरहेको छु हैन, दिनेवाला छु। र मसँग छ आज माइक, बोयाको M1 mic हैन, बोयाको M1 mic हो, बोयाको M1 mic. यहाँ चाहिँ तपाईको फ्युचर नोइज क्यान्सलेसन कतिको छ त हैन, तपाईहरु त अन्दाजा गर्न सक्नुहुन्छ। मैले युज गर्दाखेरि चाहिँ मलाई ठिकै लाग्यो। मोबाइल अनुसार पनि यसले हुन्छ हैन, जस्तै मोबाइल अलिक हाई एन्ड टाइपको छ भने यसले नोइज क्यान्सल मोबाइलमा छ भने मतलब त हुन्छ नि, नोइज क्यान्सलेसन फिचर त्यो छ भने अटोमेटिक यसले नोइज क्यान्सलेसन गर्दो रहेछ। बट अहिले लगाएको छैन मैले माइक हैन। यहाँ चाहिँ टाइप सी लाग्छ, मैले टाइप सी केबल एडेप्टर मैले किनेर देख्न सक्नुहुन्छ, टाइप सी एडेप्टर हो हैन यो। सो यो चाहिँ मैले छुट्टै किन्नु पर्यो हैन। अनि यो चाहिँ मलाई एकजना काका, पुष्कर काकाले गिफ्ट दिनुभएको हैन। सो यो माइक चाहिँ, यो पप फिल्टर चाहिँ अर्को माइकको, छिटै त्यसको पनि रिभ्यू गर्नेछु है। So let's start. सुरुमा म त पप फिल्टर लाएर र पप फिल्टर नलाएर, यो पप फिल्टर हो हैन, यो अर्को माइकको हो। र यो पप फिल्टर लाएर कस्तो आवाज आउँछ सुरुमा नलाएर टेस्ट गर्छु 1 मिनट जति, अनि नलाएर टेस्ट गर्छु ल, कस्तो आवाज आउँछ तपाईँहरू डिफ्रेन्स थाहा पाउन सक्नुहुन्छ ल। Let's put this mic. So अहिले मैले टेस्ट गरिरहेको छु, यहाँ यतिको दूरीमा राखौँ, मैले टेस्ट गरिरहेको छु यो माइकको पप फिल्टर नलाएर। As you can see, noise cancellation कतिको हुन्छ, पछाडि कुखुरा क्याट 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 गरिरहेको छ, पोथी कर कर गरिरहेको छ हैन, कस्तो नोइज क्यान्सलेसन भएको छ सो तपाईँहरूले भन्नुहोला। र यो बोलिरहँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो पछाडि ब्याकग्राउन्डमा आइरहेको छ त्यो पनि भन्नु है त, क्लियर आएको छ कि भोइस कस्तो क्रिस्पी टाइपको आइरहेको छ कि हैन, त्यो पनि भन्नु होला। कस्तो भोइस आएको छ हैन त्यो भन्नु होला। सो अब पप फिल्टर लगाएर टेस्ट गरौँ ल। पप फिल्टर चाहिँ यो है, यो पप फिल्टर लगाएपछि चाहिँ तपाईँको वाला आवाज चाहिँ आउँदैन हैन, आवाज चाहिँ आउँदैन अरे छ हैन। तर अब टेस्ट गरौँ है त ल। Let's put pop filter in this mic. ल कस्तो आवाज आयो? अहिले चाहिँ अलिकति दामी आएको होला जस्तो लाग्छ। आवाज पनि यसले अलिकति फिल्टर गरेर हैन, पप फिल्टर त्यसै नाम यसले फिल्टर गरेर फिल्टर गरिदिन्छ, यो दामी हुन्छ हैन। अर्को माइक हो त्यो पनि यो म यहाँ लाउँछु हैन। ठिक छ, कस्तो आवाज आइरहेछ एकचोटि भन्नु होला। अनि यो चाहिँ अलिकति झन्झटिलो छ है, यस्तो छ अलिकति it's very झन्झटिलो हैन। सो अब चाहिँ कस्तो आइरहेछ त आवाज, तपाईँहरूले फरक थाहा पाउन सक्नुहुन्छ कस्तो चाहिँ आवाज आइरहेछ त। ल मलाई लाग्छ आवाज चाहिँ अलिक अघिको भन्दा अलिकति नरम टाइपको हैन, स्टुडियो टाइपको आइरहेछ जस्तो लाग्छ। So thanks for watching and subscribe गरिदिनु होला।